कीर्तिपुर डाँडाको ठ्याक्कै पछाडि पश्चिमपट्टि मूल बाटैमै लहरै चारवटा टावर खम्बाहरू रहेका छन्। यो राजा महेन्द्रको पालामा बनेको रोपवेका बाँकी अवशेषहरू हुन्। हेटौँडादेखि टेकुसम्म बिजुलीले चल्ने ढुवानी गर्ने त्यसबेलाको रोपवे।
यो कीर्तिपुरको पश्चिम साइड।
यहाँ एउटा टिबेटियन गुम्बा पनि बनेका छन्। यो ठाउँमा पुग्न कीर्तिपुर डाँडाको बायाँ भएर न्यामसीमा नेवा एफएम कटेपछि ठ्याक्कै पुगिन्छ। यस स्थानमा उभिएर पूर्वतिर हेर्दा ऊ पर देखिएको ठाउँ यस कीर्तिपुरको इन्द्रायणी पीठ हुन्।
इन्द्रायणी पीठ मुखला त होला।
यो इन्द्रायणी पीठबाट दृश्यमा देखिराखेको लामो खुड्किलो माथि रहेको कीर्तिपुर देशको पश्चिम स्थितको देव ढोका हुन्। नेवारीमा कस्वाँ भनिन्छ। पर्खालमाथि हुर्काउने चलन थियो उपत्यकामा, आजकल हराइसकेको छ। यहाँ अस्तित्वमा रहेको देखेर क्यामेराले कैद गरे।
दाइ, पुचः ल्वहं धाःगु छु धइ का?
ल्वहं, पुचः ल्वहं का मदये धुंकल।
मदये धुंकल। तःग्वः ल्वहं ला?
थाहा पाएको मजूनि।
छु गय् जुयाः मरु ले वा?
तछ्याना।
ए, तछ्याना मरु धुंकल मखु ला। अले झी त्यो देप्चा ख्यः धयाः छु दु, अले व छु धाःगु ले? अन हुँ कि छु दु नि? देप्चा ख्यः धयाः छु धाःगु ले?
देवालय, अन्ठा।
गुकिपट्टि?
अन्ठा दु, अन्ठा क्वय् झारे दु।
थुइपट्टि? ए। थुइपट्टि। दक्वस्यां देप्चा मानय् याइथाय् हो?
मखु, गुलिस्यां अन, गुलिस्यां
अन।
दक्वस्यां गन छथाय्।
ए। झी थ्व ध्वाखां चाहिँ नि मतलब चाहिँ नि बाघभैरवयात नं चाहिँ नि थन पित हयाः झी थ्व हुंकन तइ हो। अले मेगु चाहिँ नि थ्व इन्द्रायणी नं चाहिँ नि मतलब चाहिँ नि द्यः मेमे छु छु अथि थ्व झी जात्राबलय् थ्व ध्वाखां चाहिँ नि पित हइगु दुति छु छु मेगु दु? मेगु छु छु दु?
मेगु छुं नं मरु।
मेगु छुं नं मरु? ए।
द्यः जक दुति।
ए, हस्।
पृथ्वीनारायणले अति चलाखी गरी युद्ध नियम विपरीत लडाइँ लडेका थिए। उदाहरणका लागि कान्तिपुरको महान जात्रा पर्व येँया इन्द्र जात्राको समय पारी, त्यो पनि रातको अँध्यारोमा आक्रमण गरेका थिए। भक्तपुरमा रिसको झोँकमा मित बुबा रणजित मल्लको राज्य नै दनादनी आगोले सखाप पारेका थिए। कीर्तिपुरेहरूलाई चारैतिरबाट घेरा हाली नाकाबन्दीमा पारी हातमा लिएका थिए। मारि नै सकेका पृथ्वीनारायणलाई स्वयं कीर्तिपुरेले नै राजालाई प्रजाले मार्न नहुने भनी ज्यान बकस दिएका थिए। सोही बकस पाउनेले बकस दिएका कीर्तिपुरेका नाक कान काटी जघन्य अपराध गरेका थिए। यसका दस्तावेज पाएका छन् भन्ने सुनिएको छ।
जिल्ला दाइ। चाकादिस।
पृथ्वीनारायणले उपत्यका हात पार्दाका ताकासम्म उपत्यका नेवाहरूले राज्य गरेका राज्यहरू आआफ्ना गणराज्य देशहरूमा चारैतिर अग्ला ठुल्ठुला पर्खालले घेरेर सुरक्षित राखेका थिए आफ्ना राज्यहरूलाई।
ढोका।
यस्ता पर्खाललाई जनभाषाले देपखा भनिन्थ्यो। यस्ता पर्खालमा आवश्यक ठाउँहरूमा ढोकाका निर्माण गरेका हुन्थे।
देव ढोका।
ढोका विशेष गरी दुई प्रकारका हुन्थे। पहिलो हात्ती छिर्ने, दोस्रो कामकाजको लागि र जात्रा पर्व मनाउन भनी साना हात्ती नछिर्ने।
कीर्तिपुरको पश्चिम।
एउटा चाखलाग्दो कुरो, पर्खाल बाहिर रिङ्गै खार रहने गर्दथे। खार भन्नाले पानी जमाउने र त्यसमा विषालु सर्प, गोही आदि इत्यादि जनावर जलचर छाडेका ठाउँ हुन्। शत्रुले सहजै प्रवेश नपाउन् पर्खाल छेउछाउबाट प्रवेश असम्भव बनाउन बनाइएका ठाउँ। पुरातात्विक मल्लकालिक ढोकाहरू आजकल कतै कतै बचेखुचेका छन्, तर कीर्तिपुरमा भने त्यस बेलाकै पुरानै यो द्यः ढोका जीवितै रहेका छन्।
अब एकचोटि लगाएर हेर्ने कोसिस गरौँ। यो भित्र सहित।
पुरानै काठैले बनेका पुरानै खापा सहितको यो एकमात्र उपत्यका खाल्डोभित्रको एकमात्र ढोका हुन्। मल्लकालिक इतिहासलाई जीवितै राख्न सफल यो ढोका दिनहुँ घाम पानी र हेरचाह नहुँदा बिग्रन्दो अवस्थामा छ। एकमात्र बाँकी यो मल्लकालिक द्यः ढोकाको सुरक्षा स्थानीय सरकारले तुरन्तै निगरानीमा राखी अमूल्य नेवाः सभ्यतालाई जोगाउन तुरन्तै तत्कालै पहल कदमी थालोस्, आग्रह छ मेरो।
मज्यूल प्रचलित ज्यू हो। उन्होस्। जिल्ला दाइ। चाकादिस। देध्वाखा। देध्वाखा। अब एकचोटि लगाएर हेर्ने कोसिस गरौँ। यो भित्र सहित।